भुपेन्द्रको दाइले तैँले प्रमाण लिएर आइज, होइन भनेपछि अर्काको छोरीलाई यसरी झुटो आरोप लगाउन र यति घिनलाग्दो आरोप लगाउन तँलाई सुहाउँदैन, त्यसले गर्दाखेरि तैँले गएर प्रमाण लिएर आइज र तैँले दाइ भनेको दाइलाई आदर र मान्छस् भनेपछि तैँले प्रमाण लिएर आइज अनि मात्रै भन्, नै भनेपछि यसरी यति घिनलाग्दो आरोप अर्काको छोरीलाई लगाउन तैँले पाउँदैनस् भनेर भुपेन्द्र दाइले भनिसकेपछि भुपेन्द्र भने बौला जस्तो भएर त्यहाँबाट निक्लेर गएका छन्। हो दर्शकबिन, जब त्यहाँबाट निक्लेर गइसकेपछि सरासर भुपेन्द्रले भुन्टीको माइत अर्थात् टोकलेको घर पुगेका छन्। जब टोकले घर पुगिसकेपछि टोकलेको आमा र बाबालाई यसरी थर्काएका छन् कि भुपेन्द्रले जे मन लाग्यो त्यही बोलेका छन् र टोकले र भुपेन्द्रको यस्तो नजायज सम्बन्ध भएको भनेर सबै कुराहरू भनेका छन्। र टोकलेको आमा र बाबाले हात जोडेर माफी माग्दा पनि भुन्टीलाई डिभोर्स दिन्छु र तपाईँको छोराको र भुन्टीको भित्रभित्रै यति घिनलाग्दो चलखेल रहेछ र तपाईँहरू पनि पक्कै मिल्नु भएको छ भनेर भुन्टीलाई यस्तो आरोप लगाएका छन्। तर भुपेन्द्रको बाबा र आमा भने यति धेरै पीडा र यति धेरै चिन्ता भएका छन् कि सोच्न पनि सकेका छैनन् र के गर्ने होला, किन यस्तो भयो होला, किन यस्तो भएको होला मेरो छोरीको जीवनमा भन्दै रुँदै बसेका छन्। र टोकलेको र भुन्टीको नजायज सम्बन्धको पेटमा बच्चा हुर्किरहेको छ भनेर यस्तो घिनलाग्दो आरोप लगाइरहेका थिए भुपेन्द्रले। त्यसै बेलामा एक्कासी टोकले पुगेका छन् त्यहाँ र टोकलेले रिसको आवेगमा आएर एक लात्ती पनि हानेका छन् भुपेन्द्रलाई। जब भुपेन्द्रलाई एक लात्ती हानिसकेपछि भुपेन्द्रले रिसको आवेगमा आएर टोकलेलाई हातपात गरेका छन्। जब हातपात गरिसकेर धम्की दिएर पठाएका छन् कि अहिले भुन्टी आइसकेपछि तपाईँको छोरा र छोरीलाई मेरो घर पठाउनु होला र म डिभोर्स दिएर पठाउँछु भनेर भनेका छन्। र टोकलेले भने अब म छोड्दैन यिनलाई, हुँदा हुँदा यति घिनलाग्दो आरोप बढेर म माथि लगाउँछ यो मान्छेले भनेपछि मैले अब यसलाई छोड्दैन भन्दै त्यहाँबाट रिसको आवेगमा आएर त्यहाँबाट निक्लेका हुन्छन्। उता भने भुपेन्द्र भने आफ्नो हुनेवाला बुढी अर्थात् केटीलाई फोन गर्दै मस्किँदै हिँडिराखेका हुन्छन्। त्यही मस्किँदै हिँड्ने क्रममा टोकले बाटोमा हिँडिराखेको हुन्छ। त्यसै बेलामा हिलोले छ्यापेका हुन्छन् गाडीले। हो दर्शकबिन, उता भने भुपेन्द्रको दाइ भने धेरै चिन्तामा परेका छन्, यति घिनलाग्दो आरोप किन लगाएको होला र आफ्नो बुढी भने यस्तो छे सुध्रिन्छ के भन्दै बाटो हेर्दै गर्दा पनि सुध्रिने, तर भुन्टी पनि यति धेरै लाटो र सिधा मान्छेलाई यति घिनलाग्दो आरोप किन लगाएको होला, यसको दिमाग कहिले खुल्ने होला भन्दै चिन्तामा परिराखेका हुन्छन्। त्यसै बेलामा उता भने टोकले पुगेका हुन्छन्। टोकले पुगेर भुन्टी यहाँ आएको छैन भनेर भनेका सोधेका हुन्छन्। तर भुपेन्द्रको दाइले भने यहाँ आएको छैनन् भनिसकेपछि टोकले भने आँखाभरि आँसु पार्दै थ्याच्च बसेका हुन्छन्। हो दर्शकबिन, उता भने भुपेन्द्र टोकलेको घर पुगेर तथानाम गाली गर्दै भुपेन्द्रको भुन्टीको आमा र बाबाले तथानाम गाली गर्दै यस्तो झुटो आरोप लगाएका हुन्छ र तिमीहरूको हाम्रो लेभल मिल्दैन भन्दै थर्काएका हुन्छन्। भुन्टीको आमाले हात जोडेर माफी मागेका थिए, तर हात जोडेर माफी माग्दाखेरि उल्टै थर्काएका हुन्छन् भुपेन्द्रले। हो दर्शकबिन, भुपेन्द्रको यो व्यवहारले अब भने सुकुमाया आउनुपर्छ। जबसम्म सुकुमाया आउँदैनन् तबसम्म भुन्टीले न्याय पाउँदैनवाला छैनन्। भुपेन्द्रको दाइले त भन त भनेको छन्, तैँले ठोस प्रमाण लिएर आइज अनि मात्रै तेरो कुरा म बताउँछु, होइन भनेपछि दुई भानाको सम्बन्धमा तैँले यस्तो घटिया निच सोच राख्न तँलाई मिल्दैन, त्यसले गर्दाखेरि तैँले ठोस प्रमाण लिएर आइज, होइन भने यस्तो कुरा नगर भन्दै भुपेन्द्रलाई थर्काएका हुन्छन्। भुपेन्द्रले भने भुपेन्द्रको टोकलेको घर गएर जथामामा गाली गर्ने बेलामा एकादशीको टोकले पुगेर टोकलेले एक लात्ती पनि दिएका थिए, तर टोकलेलाई हातपात गरेका थिए भुपेन्द्रले र त्यहाँबाट थर्काएर घर फर्केर आएको थिए। जब बाटोमा आफ्नो केटीलाई फोन गर्दै म एकदमै माया प्रीतिको कुरा गर्दै हिँडिराखेका हुन्छन्, त्यसै बेलामा टोकले पनि पुगेका हुन्छन्। टोकलेलाई गाडीले हिलोले छ्यापेका हुन्छन् र टोकले पछि पछि गाडीको पछि दौडेको हुन्छ। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ। के अब भुपेन्द्रलाई तह लगाउन अर्थात् कानुनी कारवाही गर्नको लागि सुकुमाया आउँछन् त? हो दर्शकबिन, सुकुमाया आउनै पर्छ। जबसम्म सुकुमाया आउँदैनन् तबसम्म भुपेन्द्रलाई कानुनी कारबाही गर्न टोकलेले सक्दैनन्। त्यसले गर्दाखेरि अब भुन्टी आएर मात्रै टोकलेलाई भुपेन्द्रलाई तह लगाउनुपर्छ। हो दर्शकबिन, अब सुकुमाया आउनुपर्छ। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।